सूर्योदय एडभेन्चर। हाम्रो चाहिँ zip line, mini bungee, sky cycling, wall climbing र आर्चरी जस्तो एडभेन्चरहरू हामीले गराउँछौँ।
हेलो गाइज, नमस्ते, welcome back to my new day new video। आजको भिडियो चाहिँ यस्तो जबरजस्त हुनेछ र हाम्रो विथ राजु मास्टर NS 200मा। अनि आजको भिडियो चाहिँ मेरो यस्तो खतरनाक हुनेछ नि साथीहरू, म कहाँ जाँदैछु भन्दाखेरि
Welcome to Suryoday Adventure। हाम्रो चाहिँ यहाँ कन्याम बिरिङ बोल्छ। सूर्योदय एडभेन्चरमा चाहिँ हाम्रोमा चाहिँ यहाँ zip line, mini bungee, sky cycling, wall climbing र आर्चरी जस्तो एडभेन्चरहरू हामीले गराउँछौँ।
Oh my God, आकाशमा यार। हेलो एभ्रिवान, गुड मर्निङ अनि welcome to new moto vlog होइन। तपाईँहरूलाई फेरि पनि स्वागत गर्छु। अनि हिजो म जुन बाटो आएँ होइन साथीहरू, आज पनि फाइनली म त्यही बाटो चाहिँ अब पारी जानुपर्ने हुन्छ। तर आज चाहिँ एक्स्ट्रा भिडियो छ क्या, त्यो पहिलाकै ठाउँ छ यस्तो उस्तो भनेर तपाईँले नसोच्नु होला। अहिले चाहिँ म यहाँदेखि फाइनली निस्किसकेको छु र एकदमै आजको चाहिँ स्पेसल भिडियो छ ल हाम्रो चाहिँ। आजको भिडियो चाहिँ तपाईँहरूले टुटाउनु भएन नि साथीहरू। आज सुरुवात गरिसकेको छु। अगाडि चाहिँ मेरो अलिकति अगाडि चाहिँ समीर राई गइसकेको छ नि त बुलेरो बाइकमा, ए पिकअपमा। अनि साथीहरूसँग हल्का यसो रमाइलो गर्नेछौँ कि आज चाहिँ। तपाईँहरूले यसो भ्लग हेर्नु नटुटाउनु होला। अनि पोता पर बडारेबाट पनि हाम्रो एउटा बोस आउँदैछ। सो I hope आज चाहिँ खतरनाक नै भिडियो हुनेछ हाम्रो। सो तपाईँहरूले केही छिन चाहिँ धैर्य धारण गरेर चाहिँ ओइ मासला हेरिदिनुहोस् है त। This is a Badahare. अनि हिजो चाहिँ कस्तो ठाउँ थियो, आज कस्तो ठाउँ छ, छिनछिनमै चेन्ज हुने होइन भाइब्सहरू, यस्तो बबाल रोमान्टिक मोड आज एम्बो के गाइस। मेरो भ्लग हेऱ्यो भने चाहिँ नि मान्छेको दिमाग सिमाग सबै फ्रेस भइदिन्छ क्या, फ्रेस। किन भन्नुहुन्छ भने यस्तो बबाल बबाल ठाउँमा तपाईँहरूलाई म लग्छु नि, लाँदैछु, लन्छु, जहिले लान्छु होइन। हो मागो टुरुला छ क्या, टुरुला। त्यही भएर तपाईँहरूले चाहिँ मेरो भ्लगलाई चाहिँ लास्टसम्म चाहिँ होइन नभुल्नु ल। ए दाजुभाइहरू कहाँदेखि आएको, हानिदिउँ कि क्या हो मा गुलेली ठ्याक। सो फाइनली देख्न सक्नुहुन्छ, this is my friend, यो मेरो साथी हो। अनि अगाडि चाहिँ मैले भेटाइसकेको छु फाइनली हाम्रो साथीलाई पनि। अनि अब चाहिँ हाम्रो सुरु पनि भइसकेको छ अगाडि होइन, चट्ट। ओइ धुलो उठ्दो रहेछ यार, धुलो हेर्नु न हाम्रो गाउँ हो मा टुरुला। तपाईँहरूको मन कटक्कै खान्छ भनेर हिजोको भ्लगमा भनिदिइसकेको छ, आजको भ्लगमा पनि भनिदिएको। दामी छ नि त, हेर्नु न चटक्क छ, बबाल छ। आज चाहिँ कतिजना चढ्ने हो हाम्रो गाडीमा? मेरो बाइक पनि खाली हो, अगाडिको गाडी पनि खाली हो। अगाडि देख्न सक्नुहुन्छ हाम्रो समीर राई चाहिँ गइरहेको छ। तपाईँहरूलाई केही सामानहरू बोक्नु पर्नेमा नेपालको जुनसुकै कुनामा पनि हामी आइपुग्न सक्छौँ। हाम्रो अगाडिको गाडी चाहिँ यस्तो बवाल छ होइन, बवाल ठाउँमा। अनि हाम्रो आजको यात्रा चाहिँ सुरु भइरहेको छ होइन। आज चाहिँ कहिले एउटा बाइक मात्रै होइन, कहिलेकाहीँ एक्लै हुन्छु होइन, तर आज हामी एक्लै एक्लै छौँ। This is कन्या ओए मासला हिमाल, कसम घाम लागेको बेला चाहिँ नि आज चाहिँ यस्तो दामी यार, फोटो हान्नुपर्छ यार, झरेर फोटो हान्नुपर्छ यस्तो घाम लागेको बेला त यार। ओ माको टुरुले कस्तो दामी देखिएको क्या आएन तिङ्गे यार, मैले सोचेको पनि थिइनँ है टोइको। एकछिन हाम्रो समीरजीलाई पनि देखाइदिउँ न चट्टसँग, कस्तो दामी भएछ क्या आजको त। वा my God, एकदम मन पर्यो है मलाई चाहिँ साथीहरू आजको चाहिँ। ए एकछिन एकछिन, आमामामामा बाफ्रे धुलो। रङ्गीन ये इशारा आज से जाने मन दिल है। फाइनली हामी चाहिँ कन्याम आइसकेको छौँ र यहाँ चाहिँ यसो फोटोसुट हान्नु मन लाग्यो क्या, त्यो पारीको डाँडा देखेर। ए तर अलिकति आएपछि छल्लियो यार, त्यो त छल्लियो यार। मासला को हानिदिन्छु म। बिस्तारी दाइ बिस्तारी। ओ को यो मान्छे यत्रो उडाउने हो? अनि हाम्रो चाहिँ बालेन शाहको यङ ब्लड चाहिँ नि, this is a young bloods कन्याममा होइन, कन्यामको भ्यूमा चट्टसँग आएर पछाडि पछाडि भयो, अगाडि अगाडि ऊ जाओस् न त होइन। आज चाहिँ यस्तो बबाल प्लेसेस होइन, बाफ्रे। त्यहाँ आउनु न घुम्न साथीहरू, आउनु न। म मात्रै कति भ्लग बनायो कुद्यो, बनायो कुद्यो यार। तपाईँहरू पनि सघाउनुहोस् न हौ, यस्तो दामी सुन्दरतै सुन्दरताले भरिएको देशमा ठाउँमा घुम्नु आउनु होला साथीहरू। आजको मौसम चाहिँ हेर्नु न कति क्लियर छ यार, बबाल छ यार। मलाई त लास्टिङ मन परेको क्या आजको चाहिँ वेदर चाहिँ। ओ मा गुट्टुरुला ला ला। मान्छे चाहिँ छैन, आज स्याटरडे हो, आउनु चाहिँ आउँछ अलिक भरेतिर चाहिँ डेन्जर नै आउँछ। मलाई लाग्छ कि साथीहरू नेपाल त्यस्तो कमजोरी देश चाहिँ होइन जस्तो लाग्छ, किनभने यहाँ मान्छेले लगभग लगभग दिनमा यो यत्रो कटेजहरू छ नि, यो सबै कटेजबाट त लगभग करोडौँ क्या करोडौँ पैसाहरू कमाउँछ जस्तो चाहिँ लाग्छ कि म। अनि त्यो पैसा कमाएको चाहिँ व्यक्ति चाहिँ धनी भएन त। अनि नेपाललाई धनी बनाउनु पऱ्यो क्या, अझै एउटालाई बनाउनु पऱ्यो, नेपाल धनी बनाउनु पऱ्यो क्या। नेपाल व्यक्ति धनी होइन साथीहरू। खोइ त अनि केटाहरूसँग यस्तो बेला चाहिँ भिडियो बनाउनु हुन्थ्यो। This is the love डाँडा, वाउ बाबा चाहिँ अहिले चाहिँ फेरि हरितकडै हरितकड पनि छ होइन, हरियोपनहरू चाहिँ एकदम प्रशस्तै छ। So I love this place होइन। अब धेरै भिडियोहरू नठोकौँ हो साथीहरू, धेरै भिडियो नहेरौँ, राम्रो ठाउँ काटिहाल्यो। यति नै हो हरियो जङ्गल। तर कस्तो भने आजको त्यो सिन देखेर होइन, बबाल मोमेन्ट देखेर चाहिँ भिडियो चाहिँ बनाउँ बनाउँको छ होइन। बाटोहरू हेर्दाखेरि, डाँडा काँडा हेर्दाखेरि चाहिँ सुट चाहिँ गरौँ गरौँ जस्तो लाग्छ। तर यो मनमा घर बनायो तै मोरी। Wow, this is I love Kanyam. मन पर्दैन हौ मलाई। चट्टसँग लाएर म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि यसो हेरेको होइन, अनि झन्डा पनि बवाल देखेँ क्या मैले, यसो बोर्ड हेरेको राम्रो राम्रो घुम्ने ठाउँ देखेँ होइन। अनि चट्टसँगले बाइक लिएर आएँ साथीहरू होइन। तर आएको यता चाहिँ होइन रहेछ, उता रहेछ, अफरोड रहेछ। यहाँ त बवाल रोड छ, यो त हो जस्तो चाहिँ लागेन साथीहरू। पहिला मैले बेबो सिस्टरको भिडियो हेरेको थिएँ कि, अनि गङ्गु छेत्री र बेबो सिस्टरको, उहाँहरू चाहिँ म त डर लाग्दैन भनेर झुन्डेको ठाउँ चाहिँ म जान कोसिस गरिरहेको छु होइन। यहाँ झुन्डिरहेको छ रुखमा पनि, तर बाटो चाहिँ त्यस्तो हो जस्तो लागेन। हेरौँ के कस्तो छ। अहिले सिजन चाहिँ छैन नि त, यताउता डुल्ने सिजनहरू चाहिँ छैन र पनि जाने कष्ट चाहिँ गरिरहेको छु। ए यहीँ रहेछ, हेर्नु त पाउँछ होला नि त नखेले पनि। फाइनली म चाहिँ आइपुग्न आँटिसकेको छु। भिडियो सुटहरू गर्नु पाउँछ कि पाउँदैन यसो सोधखोज गरेर हेरौँ न त भनेर आफ्नै ती घुरेन हो क्या साथीहरू। यो चाहिँ मेरो गाउँ उति पारिपट्टि हो, तर यहाँसम्म पनि आजसम्म म आएको थिइनँ नि त, त्यो भएर आज चाहिँ यसो I will just try now, ट्राईको लागि मात्रै म मुन्टी चाहिँ हेरेको छु। सो तर बिस्तारै बिस्तारै जाउँ न, गफ बिस्तारै गरौँ, एक्लै भएको बेला त गफ झोकाझोक पनि आउँदैन। ए यहीँ रहेछ है साथीहरू, लु यही ठाउँमा हाम्रो बेबो सिस्टरहरू आएर यहाँ खेली निकालेकोहरू ठाउँहरू चाहिँ। ओए होइ होइ होइ, के खेल्नु हौ, छैन त नि। ए यहाँदेखि पारी जानुपर्ने रहेछ साथीहरू। ए ल त गाइस, यसो बन्जी खेल्ने ठाउँ हेर्नु गएको कि अफिसमा जानुपर्छ अरे। म अफिस जाँदिनँ, मसँग पैसै छैन। अनि यहाँ चाहिँ एकदमै राम्रै ठाउँ चाहिँ रहेछ होइन। बुझ्दा त केही हुन्थेन बुझ्नु चाहिँ, तर होस् यो खेलेको चाहिँ कति लिँदो रहेछ भनेर नि सोधौँ न। रात कहिले कट्छ होला। सिस्टर, सूर्योदय एडभेन्चरको बारेमा केही भनिदिन सक्नुहुन्छ?
हजुर। अन्त फर्स्ट अफ अल त welcome to Suryoday adventure.
हजुर।
हाम्रो चाहिँ यहाँ कन्याम बिरिङ बोल्छ। सूर्योदय एडभेन्चरमा चाहिँ हाम्रोमा चाहिँ यहाँ zip line, mini bungee, sky cycling, wall climbing र आर्चरी जस्तो एडभेन्चरहरू हामीले गराउँछौँ।
हजुर। हजुर, यति छ है यहाँ।
हजुर।
हुन्छ, thank you.
हुन्छ, तपाईँहरू पनि आउनुहोला।
हाम्रो चाहिँ यहाँदेखि जिप लाइन उता पारिसम्म हुन्छ हो, उता पारिसम्म।
हजुर।
त्यहाँदेखि तिनवटा जिप लाइन छ, सुपरम्यान, कपाल अनि एउटा क्लासिक जिप लाइन। यहाँदेखि पारिसम्म जान्छ, अनि त्यो टावरको टपदेखि तल ग्राउन्डसम्म बन्जी हुन्छ हाम्रो। यो तल्लो तार देख्नुहुँदैछ नि, त्यहाँदेखि चाहिँ हाम्रो स्काई साइक्लिङ छ।
हजुर। ए यो यसको चाहिँ यहाँदेखि चाहिँ कति उयो छ टिकट चाहिँ?
यो चाहिँ उहाँ हेर्नु सक्नुहुन्छ, रेजिस्टर सबै त्यही छ।
मलाई बताइदिनु न तपाईँले।
तपाईँले यो क्लासिक छ नि, यो एक्लै आउनुभएको नि तपाईँ?
हजुर। एक्लै?
यो गर्नुभयो भने चाहिँ तपाईँलाई पर्छ 800 रुपियाँ।
हजुर।
इन्डियन करेन्सी 500, भिडियोग्राफी गर्नुभयो भने चाहिँ 250 लाग्छ नेपाली, इन्डियन 160, टोटल 1050मा तपाईँको हुन्छ। क्लासिक जिप लाइन इन्डियन 660मा हुन्छ।
यो छ नि सुपरम्यान।
सुपरम्यानको चाहिँ तपाईँलाई पर्छ 1000, भिडियोग्राफीको 350 गर्दाखेरि तपाईँको हुन्छ 1250मा सुपरम्यान जिप लाइन।
सुपरम्यान?
हजुर। स्काई साइक्लिङ यो? यो साइक्लिङको पर्छ तपाईँलाई 1000 रुपियाँ।
हजुर।
पनि सेम हो, 1250।
टोटल
1250मा।
सो तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ म I will just try now। अनि आज चाहिँ ट्राई गर्न गइरहेको छु, के कस्तो हुन्छ है देख्न सक्नुहुन्छ। डर लाग्यो यार सुपरम्यान अब उड्ने हो। अब चाहिँ म यहाँदेखि चाहिँ चट्टसँग लगाएर चाहिँ साथीहरू देख्न सक्नुहुन्छ पारीसम्म जान्छु उडेर, तर डर डर लाग्दैछ होइन के कस्तो हुन्छ। सो I hope तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो लोकेसन चाहिँ म अहिले एकछिनमा दिन्छु सोधेर ल। अनि मैले चाहिँ प्लान गरेको छु त्यहाँदेखि उडेर जानको लागि, तपाईँहरूले देख्न सक्नुहुन्छ के कस्तो हुन्छ।
सो अब चाहिँ मलाई दुईजना ब्रदर्सहरूले चाहिँ सुपरम्यान जिप लाइनको लागि चाहिँ मलाई रेडी गर्दै हुनुहुन्छ। टक्कसँगले भुइँमा सुताएर चाहिँ अब चाहिँ म पनि जिन्दगीमा फर्स्ट टाइम चाहिँ सुपरम्यान जिप लाइन गर्न गइरहेको छु साथीहरू।
Superman zip line 50 kg ready.
Superman zip line 50 kg ready.
ल छोडिदिनुहोस् ल। 3, 2, 1।
Guys देख्न सक्नुहुन्छ है, म चाहिँ अहिले सुपरम्यान उड्दैछु ल। वाउ, I feel यार। Oh my God, कसम आकाशमा यार। गाइस देख्न सक्नुहुन्छ।
खतरनाक एक्सपिरियन्स के दामी बबाल मजा आयो। सुपरम्यान अब पाली बन्जीको होइन साथीहरू। अनि बन्जीको लागि चाहिँ टक्कसँगले यहाँ रहेछ एउटा स्पेस होइन। ओइ भित्तामा ठोकिन्छ हेर्ने यहाँ त। अनि चट्टसँगले बन्जीको लागि पनि एउटा रहेछ। अनि त्यस पश्चात हाम्रो साइक्लिङको त्यो ठाउँमा रहेछ। सो यहाँदेखि भुइँ छोड्ने जिन्दगीमा होइन, भुइँ छोड्ने काम गरेँ कि आज एकदमै बवाल लागेको ठाउँमा रहेछ। प्लेस पनि दामी, आजको मौसम पनि बवाल रहेछ कि साथीहरू। साइकल पनि देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ साइक्लिङ चाहिँ अबै डेन्जर हुँदो रहेछ यार, एकदमै राम्रो प्लेस होइन। तपाईँहरू पनि आएर चाहिँ यहाँ मुटु ढुकढुक गर्न सक्नुहुन्छ। अब नेक्स्ट टाइम चाहिँ म बन्जीको लागि चाहिँ आउनेछु साथीहरू, मेरो भिडियो नछुटाउनु होला। आजको लागि चाहिँ सिम्पल ट्राई गरेको नि त, मुटु कतिको डह्रो छ भनेर एकदमै बवाल होइन। हुन त गर्ने मान्छेले त इजी हुन्छ। सो ट्राई आज कहाँ जाने मान्छे कहाँ आइपुग्यो यार साथीहरू। यस्तो बवाल मजा होइन साथीहरू, खतरनाक खतरनाक सुपरम्यान जिप लाइन चाहिँ मैले गरेर आइसकेको छु। अनि तपाईँहरू पनि सक्नुहुन्छ आउनु सूर्योदय एडभेन्चरमा चाहिँ तपाईँहरू आएर पनि तपाईँहरूले यसो टेस्ट गर्नुहोस् न, आफ्नै ठाउँ आफ्नै गाउँ होइन, आफ्नै ठाउँलाई आफ्नै जिल्लामा चाहिँ बनेको होइन, हाम्रो लागि विभिन्न टुरिस्टको लागि अनि कतिपय कति टाढोदेखि आउने मानिसहरू पाहुनाहरूको लागि चाहिँ स्पेसल तरिकाले बनाएको ठाउँलाई चाहिँ हामीले पनि एडभेन्चर गरिदिउँ न होइन चस्सोसँग। त्यस्तो लागेर म चाहिँ च्यास्स झरेको। एकदमै राम्रो रहेछ, मजा रहेछ। तपाईँले नगर्नु भएको एक्सपिरियन्सहरू गर्नु चाहिँ सक्नुहुन्छ यो ठाउँमा आएर चाहिँ। विशेष गरी चाहिँ एकदम बबाल लाग्यो क्या मलाई चाहिँ। तारमा झुन्डेर भयो भने आकाश दोस्रोचोटि भनौँ न, लास्टिङ मजाको एक्सपिरियन्स। अनि यो ठाउँको लोकेसनहरू चाहिँ मैले सिस्टरबाट तपाईँहरू मास दिइसकेको छु। तपाईँहरू पनि आएर एडभेन्चर गर्नुहोला, इन्जोय गर्नुहोला साथीहरू। मजाको एक्सपिरियन्स गरेर चाहिँ म फाइनली तिनघरे बजार पनि आइसकेको छु। अनि अब चाहिँ म भ्लगलाई पनि बन्दस्करण गर्छु, किनभने निकै लङ भइसकेको छ, एकदमै बबाल आफै माइला आइपुगेछ। के कस्तो लाग्यो साथीहरू? फाइनली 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 मैले चाहिँ सोचेको कुरा पनि पुरा गरिसकेको छु र सुपरम्यान एक्सपिरियन्स पनि बटुलेको छु। तपाईँहरू पनि त्यो ठाउँमा गएर चाहिँ तपाईँहरूले पनि एक्सपिरियन्स बटुल्न सक्नुहुन्छ र तपाईँहरू एकचोटि गएर चाहिँ त्यो ठाउँमा गएर चाहिँ भिजिट गर्न सक्नुहुन्छ। त्यहाँको विभिन्न किसिमको गेमहरू चाहिँ तपाईँहरू खेलेर चाहिँ तपाईँहरूले पनि इन्जोय लिन सक्नुहुन्छ भन्न चाहेँ। अनि म अहिले यहाँ हाम्रो त्यो ठाउँको लोकेसन चाहिँ सिधा पारिपट्टि हो नि त भन्दै आजको भ्लगबाट चाहिँ बिदा चाहन्छु र भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। सबैजनालाई tata bye bye, see you next video guys.